बुढानिलकण्ठ नगरपालिकाको वडा अध्यक्ष, 10को वडा अध्यक्ष, त्यसपछि मेयर होइन, त्यसपछि उपमेयरहरूले बोलेको सुन्नुभएको छ नि। हो, त्यो भएर गगन थापा आज किन आउँदैन त?
तपाईँले जिताएको हो नि।
आज ठुल्ठुला पार्टीको यी ठुल्ठुला पार्टीहरू यहाँ के छ भने यी कमाइ खाने भाँडा हुन्, ल्याएर भोट टाँसिदिने, पैसा ल्याएर भाग बन्ड मिलाएर खाने।
बोलाउनु पर्यो नि त। 2 घन्टा नि लाग्यो। यहाँ त त्यो लाङ्गा कामै गर्नु पाएको छैन र लाङ्गा लुङ्गुले के गर्ने, उसको मेसिन चलाउनै पाएको छैन। पोल अडियो क्या भने अब डोरी लाएर राख्छ उसले, त्यसैले थामिहाल्छ। करेन्ट भयो भने के गर्छ?
होइन, त्यो पोलभन्दा उता पर्खाल छ अर्को भनेको, पोलभन्दा उता पर्खाल छ।
ल अब म यहाँ बसिनँ, म चाहिँ अब उता भागेँ।
हिजोदेखि क्वेसन सोधा सोध गर्थे, के के नछाडा यी देखिनु हिजो खन्नु पर्ने ढिलो भयो, केही फरक परेन। तिर मजाले छ, क्लियर दुईपट्टि नै छ। त्यो त बाहिरी डुप्लिकेट वायर हो, मेन चाहिँ त्यो छ, सकियो।
यिनीहरूले कति बजीसम्म काम गर्छन् कोही?
त्यहाँसम्म खोज्छ होला आधा घन्टा।
त्यहाँ तारले दिएन कि काम गर्नु।
पनि हुन्छ, काम गर्दा जोस हुन्छ।
सबैले छोडेपछि त केही न केही यता निन्द्रा लाग्छ।
विभूति अगाडि कहिले पुग्ने हो? हामी विभूति र त्रिवेणी अगाडि कहिले पुग्ने?
यो चाँडै खुल्छ,
हामीले त्यहाँ पुग्नु परेको छ।
नपुग्ने
मिठा रामले मेयर छोडेको त्योभन्दा अगाडि विभूति पुग्दैन।
कसले त्यति होइन नभन्नुहोस्,
किन
ए भने विभूति त एक खर्या पऱ्यो, पुल्चोक त्यो चाँडै चाँडै
नपुगेको
विभूति नपुगेर हामी त
पुग्छ पुग्छ। यो होइन होइन, तेन्जिङ चोकसम्म नै यो त हाम्रो यो महानगर र
अहिले तेन्जिङ चोकबाट ल्याएको ढलान पनि फुट्ला बरु त्यो पनि
बरु त्यो चाहिँ सम्भावना छ।
किनभने त्यो तेन्जिङ चोकबाट ल्याएर जोडेको ठाउँमा छैन, बच्चा खुलुक्क पसेपछि त्यहाँ पहिला झुक्न पाइन्थ्यो नि, त्यो बच्चा मरेर गयो, ज्यान गयो।
मैले सम्झेछु भने पनि आरम्भ चोकबाट कपन चोकदेखि गएको कि सम्झेछु पहिला, त्यही भएर चाहिँ मैले त्यता जानु पऱ्यो।
होइन, त्यो त्यता जाँदैन होला, पछि मात्रै जान्छ।
मिठामको पनि खर्या छ, अनि त्यता नै हेर्छ नि, त्यही भएर जाँदैन भन्नु खोजेँ मैले।
होइन, आरम्भ चोकपछि त महानगरको सिधै हुन्छ, कपनले जे गर्छ गर्छ।
अब त यही जनताले चाहिँ त्यो त्यता नै खोल्नुपर्छ भन्नु थालिहाल्छ नि। यता आफ्नो खोलेपछि यही जनताले भनिहाल्छ नि।
अब यो खोल्ने साथ यता आइसक्यो सबै, अब सरासर आउँछ।
हजुर आउँछ, यो त खोलिरहेको नि, अब माथिसम्म नै जान्छ। अब
ढलानले यहाँ दाढी बालेको ठेकाले नि मलाई कतिपल्ट गरेको, पहिला मलाई बन्द गर भनेर तपाईँ त्यहाँ हाम्रो अगाडिको ढलानले होइन, त्यो दाढी बालेको
ए तर सन्तोष भयो म उसँग गफ गरेको छु, मेरो साथी त्यो वाल लागेको।
पहिलाको हो, उतापट्टिको वाल हो। यतापट्टि माथिको त्यो माथिको त यतापट्टिको त तलसम्म छैन होला, यो चाहिँ तलैसम्म छ। खोलो बग्दाखेरि मैले पहिला यतापट्टि छैन, यतापट्टि यो चाहिँ पहिलेकै वाल हो, पुरानो वाल हो। यतापट्टि पहिला तपाईँको के थियो भने यो खेतको ऊ यो माथि उठाएको थियो कि पहिला।
बनियो त्यो रहेछ नि त।
त्यही हो,
तलको वाल र यो वाल रहेछ, यो नयाँ र यो रहेछ कि पुरानो।
त्यही हो। अहिले
यो भत्काउँछ
यो भइहाल्छ होइन, यो चाहिँ नभर्को होला, यो चाहिँ खोलेकै हो यो पहिला।
यो र यो भित्र नयाँ
ए माथिल्लो सही सही, तर यति गहिरो गएको छैन होला यो।
खोले यति रहेछ कि गहिरो छैन,
गहिरो छैन सही।
योभन्दा माथिले पाउँछ।
यहाँ साल पऱ्यो भने यो अब यो खोलेर पिच हुन्छ यो गाउँमा पाइलबेटी।
वाल साल लगाएर गमला समला राखेर चिटिक्क भइहाल्छ नि।
यताको घरवाला मात्रै गाह्रो भयो। 4 मिटर बाटो छोड्यो भने सबै जान्छ नि। यो वालसम्म खोला भनेपछि 4 मिटर छोड्नु पऱ्यो बाटो। यो घरहरू जाने कि उता उताको त जानु जानु वाल बनेपछि बाटो हो।
पानी घट्छ होला।
होइन, अहिले चाहिँ नयाँ वाल लगाएको छ नि, त्यो वालदेखि उता बाटो हो कि। अनि
बिचमा सडकतिर चाहिँ
बाटो छोड्नु पऱ्यो।
एरिया बढाइदिँदैन, यही खोला खोल्छु भनेर भोट दिएर जित्यो हो, अब दिँदै दियो, यता पनि भयो।
होइन, बालालाई त किन दिने, उसलाई गगन थापालाई
उसलाई झन् पाउँछ। यो मिलाउँछु भन्थ्यो, यो एरिया मिलाउँछु भन्थ्यो, मिलाएन।
एमाले। योभन्दा अगाडि पनि यही खोलाले देखाएर भोट मागेर जिते, फेरि यो यसपालि भएन, यसपालि म खोलेरै देखाउँछु भनेर सक्यो।
सकेन,
कहाँ सक्छ र?
बालेनले सेताइदियो 3 दिनमा।
अब यो खोला कहाँसम्म पहिला त्यो ट्रेक खनेपछि पहिला अब सफा गरेपछि त्यसपछि खोलाको दायाँ बायाँ 4-4 मिटर हो नि सर। अब उता अब जाँदैन होला खोला त, यहाँदेखि 4 मिटर यता 4 मिटरमा घर भत्किन्छ नि त। अब अहिले सफा होस् न, त्यसपछिको अर्को कदममा आउँछ।
उता त अनि पहिलाकै वाल।